नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी मल अभावमा केन्द्रित बनिरहेका छौँ। यति बेला किसानहरू यो पिक सिजनमा पनि मल नपाएको कारणले गर्दाखेरि आक्रान्त बनिरहेका छन्। चैते धानका कुराहरू रहेका छन्। अब त असारे धानको लागि पनि ब्याड राख्ने बेला भइसकेको अवस्था रहेको छ। त्योदेखि बाहेक आएर मकै गोड्नुपर्ने, मकैमा मल लगाउनु पर्ने बेला भइसकेको छ। यद्यपि मलको समस्या भने जिउका त्यौँ छ। मलको समस्या यो आर्थिक वर्षमा मात्रै भएको होइन, विगत लामो समयदेखि हरेक वर्ष हरेक पिक आवरमा हरेक पिक सिजनमा जति बेला कृषकहरूले साँच्चै नै मल माग्छन् त्यति बेला सरकारको तर्फबाट मल आपूर्ति गर्न सकेको अवस्था रहेको छैन, जसको कारणले गर्दाखेरि भन्नको लागि हामीले चाहिँ कृषिलाई प्रायोरिटी दिन्छौँ, कृषिमा चाहिँ बढीभन्दा बढी ध्यान चाहिँ केन्द्रित राख्छौँ, कृषि उत्पादनमा सहजता पुर्याउँछौँ, त्यसका लागि चाहिने सिँचाइ, मल लगायतका जति पनि सामानहरू चाहिन्छ त्यसमा उचित ढङ्गबाट चाहिँ हामी ध्यान दिन्छौँ भनेर भन्छ नेपाल सरकारले। तर यसको लागि भने अझै मल नपाएको कारणले गर्दा, यो मललाई सहज ढङ्गबाट आपूर्ति गर्न नसकेको कारणले गर्दाखेरि कृषि व्यवसाय, कृषि पेसा सधैँ मारमा परेको अवस्था रहेको छ, जसको कारणले गर्दाखेरि यति बेला खाद्यान्नमा सङ्कटहरू उत्पन्न भइरहेको छ। खाद्यान्न सङ्कटको कुरा गरिरहँदाखेरि अलिकति प्रसङ्ग श्रीलङ्काको जोड्नुपर्ने पनि बेला भएको छ। श्रीलङ्कामा पनि अहिले आर्थिक क्राइसिस जुन हिसाबले श्रीलङ्काले अहिले फेस गरेको अवस्था रहेको छ, त्यसबाट निजात पाउनको लागि, त्यसमा केही हदसम्म भए पनि न्यूनीकरण गर्नको लागि, अझ अङ्ग्रेजी शब्दलाई सापट्टि लिने हो भने फुड सेक्युरिटीको लागि पनि श्रीलङ्काले यति बेला भनेदेखि आफ्ना कृषकहरूलाई बाँझो खेत नराख्नको लागि आग्रह गरेको अवस्था रहेको छ, त्यसमा धान रोप्नको लागि आग्रह गरिरहेको अवस्था रहेको छ, ताकि भविष्यमा कुनै पनि किसिमको चाहिँ खाद्य सङ्कटको सृजना नहोस्। हामी पनि यतातिर खाद्य सङ्कटको कुरा गरिरहँदाखेरि, खाद्यान्नको कुरा गरिरहँदाखेरि, चामलका कुराहरू गरिरहँदाखेरि, अझ दैनिक रूपमा भातका कुरा गरिरहँदाखेरि दर्शकहरू, हामीले यति बेला कृषकहरूले चाहे बमोजिमको मल आपूर्ति गर्न सकिरहेका छैनौँ, जसको कारणले गर्दा हाम्रो उत्पादनमा कमी आइरहेको छ। भन्नको लागि रासायनिक मल प्रयोग गर्नु हुँदैन, यद्यपि हामीले कम्पोस्टलाई पनि उचित ढङ्गबाट किसान माझ पुर्याउन नसकिरहँदा र भनेको मात्रामा आपूर्ति गर्न नसकिरहँदाखेरि यसले भनेदेखि समस्या सृजना गरि नै रहेको छ। सरसर्ती यहाँहरूलाई जानकारी गराउँ, यति बेला रासायनिक मलको नाममा जम्माजम्मी 11,000 मेट्रिक टन डिएपी र त्यस्तै गरेर 377 युरिया रहेको भनेर चाहिँ जानकारीहरू आइरहेको छ। र आज अहिले केही बेरमा नै हामीले पङ्कज जोशी जो हुनुहुन्छ साल ट्रेडिङका सहायक कार्यकारी निर्देशक, उहाँसँग पनि टेलिफोन सम्पर्क गर्ने प्रयास गरेका थियौँ। उहाँलाई पनि यति बेला हामीले लाइभमा ल्याउने, लाइभमा निमन्त्रणा गर्ने प्रयास गरेका थियौँ। यद्यपि उहाँले दिनुभएको जानकारी अनुसार अहिले यति बेला कृषि मन्त्रालयमा बैठक बसिरहेको छ। साल ट्रेडिङ, कृषि सामग्री केन्द्र र त्यस्तै गरेर कृषि मन्त्रालयको बैठक बसिरहेको छ। यो मल आपूर्तिलाई सहज बनाउनको लागि चालिन सक्ने भूमिका के हुन सक्छ, कसरी चाहिँ मल आपूर्ति गर्न सकिन्छ, यस विषयमा यति बेला बैठक बसिरहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। यसको पनि यहाँहरूलाई हामी पल पलको अपडेट, पल पलको पछिल्ला अपडेटहरू दिने प्रयास गर्ने नै छौँ। दर्शकहरू, यहाँलाई जानकारी गराउँ, साल ट्रेडिङमा 70% र त्यस्तै गरेर कृषि सामग्री केन्द्रबाट 30% मल आयात भइरहेको छ। मल ती त्यहाँ भइरहेको मलको मलद्वार मलको मल जति पनि छ साल ट्रेडिङबाट आउने मल र त्यस्तै गरेर कृषि सामग्री केन्द्रमा रहेको मलको कारणले गर्दाखेरि नै नेपालको समग्र रूपमा चाहिँ यति बेला मल सप्लाई भइरहेको हामीले जानकारी प्राप्त गरिरहेका छौँ। तर यति बेला साल ट्रेडिङसँग पनि मल नभएको अवस्था र कृषि सामग्री केन्द्रसँग पनि यति बेला एकदमै कम मात्रै मौजात रहेको भनेर जानकारी आइरहँदाखेरि समग्र रूपमा कसरी त्यो मललाई पुर्याउन सक्छ, यस विषयमा पनि हामीले जानकारी लिने प्रयास गरिरहेका छौँ। भनेदेखि हाम्रा जिल्लामा रहनुभएका हाम्रा सहकर्मीहरू जो हुनुहुन्छ उहाँहरूसँग पनि यति बेला हामी त्यहाँको मल अभावको विषयलाई लिएर यहाँहरूमा आज पछिल्लो त्यहाँको वस्तुस्थितिको विषयमा जानकारी गराउने प्रयास गरिरहेका छौँ। हामीले यहाँहरूलाई भनिहाल्यो, फेरि पनि एकपटक चाहिँ भारतको भर पर्नुपर्ने अवस्था सृजना भएको छ मल आपूर्तिकै लागि नै भनेर भनिरहेको अवस्था रहेको छ भनेदेखि यति बेला कति दिन्छ भारतले त्यो पनि हेर्न बाँकी नै छ। ज्योति पन्थी, हाम्रा बर्दिया सहकर्मी टिभी जर्नलिस्ट ज्योति पन्थी यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा आइसक्नु भएको छ। उहाँ यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बर्दियाको अवस्था कस्तो रहेको छ, बर्दियाको किसानहरूले मल पाएका छन् कि छैनन्, मल पाउनको लागि कृषि सामग्री केन्द्रले कस्तो किसिमको चाहिँ भूमिका निर्वाह गरिरहेको छ, यसै विषयमा जानकारी गराउनको लागि बर्दियाबाट हाम्रा सहकर्मी टिभी जर्नलिस्ट ज्योति पन्थी हुनुहुन्छ। ज्योति, हामीलाई बर्दियामा यति बेला अब समग्र रूपमा मलको समस्या देखिरहँदाखेरि बर्दियाको हकमा के रहेको छ, यहाँसँग के जानकारी छ, यस विषयमा हामीलाई जानकारी गराइदिनुहोस्।
विशेष गरी रोहन, बर्दिया जिल्लालाई उर्वरा भूमिको रूपमा पनि चिनिन्छ। बर्दिया जिल्लाको राजापुर नगरपालिका जहाँ अन्नको भण्डार भनेर बर्दिया जिल्लालाई चिनिन्छ र बर्दिया जिल्लाका 8वटै पालिकामा धान खेती, मकै खेती र गहुँ खेती हुने गरेको देखिन्छ भने बर्दिया जिल्लाका कृषकले पनि अन्य जिल्लाका जस्तै कृषकहरूले जुन मलको मार खेपिरहेका छन्, बर्दिया जिल्लामा यति बेला पनि मलको हाहाकार हुने देखिएको छ। पछिल्लो समयको कुरा गर्ने भने गत वर्षको तथ्याङ्कलाई केलाउँदा पनि यो कुरा प्रष्टसँग बुझ्न सकिन्छ। बर्दिया जिल्लामा कुल 75,000 हेक्टर जमिनमा कृषि खेती हुँदै आइरहेको छ भने जसमध्ये 50,250 हेक्टर जमिनमा रोहन धान खेती हुँदै आएको छ भने 2350 हेक्टर जमिनमा गहुँ खेती र 6350 हेक्टर जमिनमा मकै खेती हुँदै आइरहेको छ। यो गत वर्षको तथ्याङ्कले हामीले जानकारी गराउँछ। र बर्दिया जिल्लामा विशेष गरी रोहन युरिया मल 8,000 मेट्रिक टन वार्षिक मलको आवश्यकता पर्ने गर्दछ भने अहिले पछिल्लो समय बर्दिया जिल्लामा गत वर्ष मात्र 3,000 मेट्रिक टन मात्र मल भित्रिएको देखिन्छ। कृषि सामग्री संस्थानले 3,000 मेट्रिक टन मात्र मल वितरण गर्न सफल भएको देखिन्छ भने त्यसै गरी 7,000 टन डिएपी मल आवश्यकता पर्छ कृषकको लागि भने बर्दिया जिल्लामा 3500 मेट्रिक टन मात्र गत वर्ष डिएपी मल बर्दिया जिल्ला भित्रिएको देखिन्छ। र बर्दिया जिल्ला विशेष गरी अन्नको भण्डार भनेर चिनिने जिल्ला बर्दिया जिल्ला जहाँबाट उत्पादन भएको धान, गहुँ विशेष गरी नेपालका ठुला सहरहरू नेपालगञ्ज, त्यसै गरी बुटवल, पोखरा, भैरहवा र त्यसै गरी चितवनसम्म यहाँको जुन उत्पादन हुन्छ त्यो पनि निकासी हुन्छ। तर पनि बर्दिया जिल्लाले जुन किसिमको मल आयातमा त्यो सुविधा पाउनु पर्थ्यो, सरकारले कृषकका लागि मलको व्यवस्था गर्नु पर्थ्यो रोहन, अहिलेसम्म बर्दिया जिल्लामा पर्याप्त मात्रामा मल आएको छैन। यो त भयो गत वर्षको रोहन।
हजुर हजुर,
अहिले बर्दिया जिल्लाको कृषि सामग्री जुन तथ्याङ्क छ रोहन, तथ्याङ्क हेर्ने भने बर्दिया जिल्ला युरिया मलको स्टक सोध्ने हो भने अहिले जिरो छ। एक बोरी पनि युरिया मल अहिले कृषि सामग्री संस्थानभित्र गयो भने त्यहाँ छैन। कृषि संस्थानको कार्यालयका प्रमुख मोहन केसीले दिएको जानकारी अनुसार अहिलेसम्म युरिया मल स्टकमा आउन सकेको छैन भने प्रदेश सरकारले जुन बर्दिया जिल्लालाई 465 मेट्रिक टन डिएपी मल उपलब्ध गराउने बाचा गरेको थियो, त्यो अनुसारको 300 मेट्रिक टन डिएपी मल भने बर्दिया जिल्लामा पुगिसकेको छ भने 465 मेट्रिक टन मध्येको बाँकी 115 मेट्रिक टन डिएपी मल बर्दिया आउने क्रम जारी रहेको कृषि सामग्री संस्थानका प्रमुख मोहन केसीले हामीलाई जानकारी दिनुभएको छ भने युरिया भने अहिलेसम्म बर्दिया पुग्न सकेको छैन। G2G सम्झौता भर्खर मात्र भएको र विशेष गरी असारको पहिलो साता अथवा दोस्रो सातामा G2G सम्झौताको आधारमा आउन सक्छ भनेर भन्ने आकलन चाहिँ गरिएको छ।
हो हो।
तर पनि कृषकलाई चाहिने बेलामा अब बिउ राख्ने बेला सुरु भइसक्यो रोहन, तर पनि कृषकले मल पाउन सकेका छैनन् रोहन।
अब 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 ज्योति, यसरी हामीले चाहिँ मल अभावको विषयमा कुराकानी गरिरहँदाखेरि युरिया मल पुग्न सकेको अवस्था रहेको छैन बर्दियामा र तपाईँले भन्नुभयो डिएपी 300 मेट्रिक टन मात्रै पुगेको भनेर भनिरहँदाखेरि त्यहाँका किसानहरूले कति, त्यहाँको माग कति रहेको छ र त्यस्तै गरेर अब यो डिएपी 300 मेट्रिक टन मात्रै त्यहाँ पुगिरहँदाखेरि त्यहाँका आम किसानहरूलाई कुन रूपमा यो मल चाहिँ उपलब्ध गराउने प्रयासहरू भइरहेको छ, यस विषयमा पनि जानकारी गराइदिनुहोस् ज्योति।
अब विशेष गरी डिएपीको कुरा गर्ने भने रोहन, युरिया 8000 मेट्रिक टन आवश्यकता पर्छ वार्षिक रूपमा बर्दिया जिल्लामा भने डिएपी 7000 टन मेट्रिक टन चाहिँ 7000 टन चाहिँ हामीलाई आवश्यकता पर्छ। तर अहिलेसम्म भित्रिएको डिएपीको स्टक हेर्ने भने 300 टन मात्र देखिन्छ, जबकि 465 टन प्रदेश सरकारले मात्र उपलब्ध गराउँछ 7000 मेट्रिक टन मध्ये, मेट्रिक टन होइन टन, म हाम्रा दर्शकहरूलाई जानकारी गराउन चाहन्छु। टन जुन 7000 टन चाहिने हो त्यहाँ 300 टन छ, यसमा पनि हारालस हुने सम्भावना छ एकातर्फ भने अर्कोतर्फ सरकारले जुन सहकारी संस्था मार्फत जुन मल बिउ वितरण गर्ने नियमावली ल्याएको छ रोहन, यसले गर्दा पनि कृषकहरू थप पीडित बनेका छन्। कतिपय सहकारी संस्थाले यतिसम्म लापरवाही गरेका छन् गत वर्ष रोहन कि पैसा अग्रिम जम्मा गरेर पनि वास्तविक कृषकले मल नपाएको गुनासोहरू आइरहेका छन्। सहकारी संस्थाले बढी पैसामा बेच्ने, जुन सरकारले दर रेट तोकेको छ त्योभन्दा बढी पैसामा बेच्ने त यथावत छँदैछ, तर पनि जम्मा गरेको पैसाको जुन मल दिनुपर्ने हो कृषकलाई त्यो मल पनि दिएको अवस्था छैन भने आवश्यक जुन छ त्यसको 10% मल पनि हामीसँग अहिलेसम्म पुगेको देखिँदैन भने युरिया मल त स्टकमै छैन र पुगेको डिएपी मल पनि 10% पनि छैन भन्न सकिन्छ। अर्कोतर्फ रोहन, बर्दिया जिल्ला खुला सिमाना भएको जिल्लाको रूपमा चिनिन्छ र बर्दिया जिल्लाको 84 किलोमिटर भूमि भारतसँग सिधा खुला सिमाना जोडिएको भूमिका रूपमा चिनिन्छ।
हो हो।
बर्दिया जिल्लाको बढियाताल गाउँपालिका, गुलेरिया नगरपालिका, मधुबन नगरपालिका र राजापुर नगरपालिका विशेष गरी भारतसँग खुला सीमा जोडिएका जिल्ला छन्। अधिकांश क्षेत्रमा जङ्गला क्षेत्र भएको भए पनि केही क्षेत्रमा बजार का क्षेत्रहरू पनि छन् र कृषकले भारत गएर परिश्रम गरेर दुःख गरेर एक बोरी मल ल्यायो भने त्यसमा पनि प्रहरीले समातेर कृषकलाई जुन किसिमको कारवाही गर्दै आइरहेका छन्, त्यसले गर्दा पनि कृषकहरू अझ बढी दुखित भएका छन्। समयमा नेपाल सरकारले मल उपलब्ध गराउन सक्दैन, कृषकले मल हाल्न पाउँदैन, खेती किसानी गर्ने कृषकको अन्नको भाउ बन्दैन, जसले गर्दाखेरि कृषकहरू सधैँभरि मारमा परिरहेका छन्। बर्दिया जिल्लामा भारतबाट ल्याउने जो बोर्डरमा सीमा क्षेत्रमा बस्ने कृषकहरू हुनुहुन्छ, उहाँहरूले भारतबाट ल्याउँदा पनि प्रहरीले त्यो मललाई समातेर जुन किसिमको सशस्त्र प्रहरी, सीमा सुरक्षा बल, त्यसै गरी नेपाल प्रहरीले जुन किसिमको समातेर भन्सार बुझाउने लिलामी प्रक्रियामा पठाउने परम्परा रहँदै आएको छ, यसले पनि कृषकहरूलाई थप मारमा पारेको देखिन्छ रोहन।
हो
यसले पनि सरकारले अलिकति विशेष गरी घरयासी कामको लागि अथवा कृषकको, विशेष गरी कृषकको हकमा एउटा उदारवादी निर्णय गर्न जरुरी छ। भारतबाट साइकलमा एक बोरी मल लिएर आउँदै गर्दाखेरि जुन उनीहरूलाई कारवाही हुन्छ, यदि त्यो कारवाही रोक्यो भने पनि नेपालले विशेष गरी अझ सीमा क्षेत्रका गाउँहरूका कृषकहरूले त्यो दुःख भोग्नुपर्ने अवस्थाबाट उनीहरू टाढै हुन्छ कि जस्तो लाग्छ रोहन।
हजुर, हुन्छ, जानकारीको लागि धन्यवाद ज्योति। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो हाम्रा TV journalist, Bardiya TV journalist Jyoti Panthi यति बेला हाम्रा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो र उहाँले त्यहाँ बर्दियाको पछिल्लो अवस्था, बर्दिया एक हिसाबले भन्ने हो भनेदेखि नेपालको एउटा फुड हबको रूपमा पनि लिइन्छ, खाद्य भण्डारको रूपमा पनि लिइन्छ भनेदेखि त्यहाँ कस्तो रहेको छ त मलअभाव, यस विषयमा उहाँले जानकारी गराउनु भयो र अहिलेसम्म उहाँले दिनुभएको जानकारी अनुसार 8000 टन युरिया र त्यस्तै गरेर 7000 टन डिएपी को माग रहेको छ बर्दियामा, तर डिएपी चाहिँ 300 टन मात्रै पुगेको अवस्था रहेको छ र त्यो पनि कसरी चाहिँ अब च्यानलाइज भएर आम कृषकसम्म पुग्छ भन्नेमा नै एउटा ठुलो प्रश्नवाचक चिन्हहरू लागिरहेको छ भन्ने हिसाबले उहाँले जानकारी गराउनु भयो भने बर्दियाको हकमा कुरा गर्ने हो भनेदेखि 77,000 हेक्टर कृषियोग्य जमिनमा यति बेला 50,000मा धान रोपिएको र बाँकीमा गहुँ र मकै लगाइएको भनेर चाहिँ जानकारी गराउनु भयो। दर्शकवृन्द, यति बेला G2G सम्झौताको माध्यमबाट पनि ल्याउने तयारी भनेदेखि भइरहेको छ। यद्यपि अब कङ्क्रिट रूपमा यही हो, यसरी नै चाहिँ अब यो चाहिँ मल को समस्या समाधान गर्न सकिन्छ भनेर उचित ढङ्गबाट सरकारले सोच्न सकेन भनेदेखि यो समस्या हरेक वर्ष निम्ति रहेको समस्या हो, यो वर्ष मात्रै निम्ति रहेको समस्या होइन। त्यही कारणले गर्दाखेरि पनि नेपालमै कारखाना खोलेर हुन्छ अथवा भण्डारणको व्यवस्था गरेर हुन्छ, जुन हामीसँग रहेको छैन, त्यस विषयमा पनि उचित ढङ्गबाट चाहिँ सोच्नै पर्ने बेला भइसकेको छ। हामीले बर्दियामा हाम्रा ज्योतिपन्थी, हाम्रा टिभी जर्नलिस्ट ज्योतिपन्थीसँग कुराकानी गऱ्यौँ र हामी अरू हाम्रा जिल्ला संवाददाता, हाम्रा अरू टिभी जर्नलिस्टहरूसँग पनि कुराकानी गर्ने नै छौँ। तर अहिलेलाई भने पालो भएको छ ब्रेकको, हामी ब्रेकपछि आउँछौँ। दर्शकहरू पुनः स्वागत छ। यति बेला हामी इस्यु अफ the डेमा छौँ। इस्यु अफ the डेमा आज हामीले कृषिको विषयमा कुराकानी गरिरहेका छौँ। कृषिमा पनि पछिल्लो समय मलमा समस्या भइरहेको छ, मल आयात भइरहेको अवस्था रहेको छैन, कृषकहरू मलको हाहाकारमा छन्, जसको कारणले गर्दाखेरि यति बेला चैते धान, त्यस्तै गरेर मकै अब असारको लागि तयारी गर्नुपर्ने सिजनमा रहिरहेका छौँ, जसको कारणले गर्दा समस्या उत्पन्न भइरहेको छ। यति बेला हामीसँग हरिशङ्कर शर्मा हुनुहुन्छ, हाम्रा पर्सा सहकर्मी टिभी जर्नलिस्ट। हरिशङ्कर, यति बेला तपाईँ पर्साको पछिल्लो अपडेट हामीलाई दिनुहोस्।
हजुर हजुर, सुनिरहेको छु।
मल अभाव छ, मल अभावको कारणले गर्दाखेरि कृषकहरू मारमा छन्, पर्साको अवस्था कस्तो रहेको छ, त्यहाँ कस्तो छ, कृषकहरू के भन्छन्, त्यस्तै गरेर सम्बन्धित कृषि मन्त्रालयका पदाधिकारीहरू, कृषि अधिकारीहरू के भन्छन्, समग्र रूपमा जानकारी गराइदिनुहोस् हरिशङ्कर।
रोहन, पर्सा जिल्लामा वर्षेनी भन्नुपर्दाखेरि मल अभावको समस्या यहाँका कृषकहरूले झेलिरहेको सबैलाई जानकारी नै छ। हामी बेला बखत यो मल अभावलाई लिएर पटक पटक रिपोर्टिङ गर्ने गरेका छौँ। चाहे जति मल यहाँ आयात हुन नसक्दा जहिले पनि चाहेको अवस्थामा मल पाउँदैन। तर अहिले यो वर्ष अहिले धान रोप्ने बेला भइसकेको छ। धान रोप्ने बेलामा अहिले डिएपी मल चाहिन्छ। डिएपी मल यहाँ वीरगन्जमा पर्याप्त मात्रामा छ भनेर हामीलाई कृषि सामग्रीले भनिरहेको छ भने युरिया मल चाहिँ एक बोरा पनि यहाँ छैन। जबकि युरिया मल अहिले जुन भदै धान हुन्छ, जसलाई सारो भन्छ यतातिर, त्यो धानमा अहिले युरिया मलको आवश्यक पर्छ र त्यो धानमा लगाउन छर्नको लागि अहिले एक बोरा पनि युरिया मल छैन। युरिया मलको लागि यहाँका कृषकहरू चारैतिर भटाइरहेका छन्, तर कतै पनि युरिया मल पाउने चाहिँ अवस्था छैन, जसको कारण विकल्पमा छिमेकी मुलुक भारतबाट युरिया मल ल्याउनु पर्ने अवस्था छ भने डिएपी मल पनि यहाँ हामीले कृषि सामग्रीमा जानकारी लिँदाखेरि यहाँ वितरण भइरहेको पनि छ र यहाँ छ पनि मौजाद। तर उचित भन्नुपर्दाखेरि व्यवस्थित तरिकाले कृषक समक्ष चाहिँ त्यो पनि पुग्न सकेको अवस्था छैन। पर्याप्त मात्रामा डिएपी मल पनि यहाँ आउँदैन। जति माग छ माग अनुसारको मल आउन नसकेको कारणले गर्दाखेरि पनि कोटा सिस्टम लगाएर यहाँ गाउँपालिकाहरूलाई दिन्छ मल र त्यो मल कृषकहरूलाई वितरण गरिन्छ। जुन पालिकामा कृषि ज्ञान केन्द्रको सिफारिसमा पालिकाका कृषि सहकारीलाई यहाँ मल दिइन्छ र त्यो मल कृषकहरूलाई वितरण गरिन्छ, तर त्यो वास्तविक कृषकसँग पनि पुग्न नसकेको हामी कृषकहरूसँग गुनासो सुनिरहेका छौँ। कृषकहरूको गुनासो रहेको छ, जहिले पनि मल जुन बेला आवश्यक पर्छ मल त्यो बेला मलै उपलब्ध हुँदैन। यसै विषयमा थप कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ कृषि सामग्री कम्पनी लिमिटेडका सहायक प्रबन्धक हुनुहुन्छ र सूचना अधिकारी आलोक कुमार झा पनि हुनुहुन्छ। उहाँसँग पनि कुराकानी हामी गर्छौँ। यहाँलाई न्यूज 24 स्वागत छ। अहिले पर्सा जिल्लामा मलको अवस्था के छ?
पर्सा जिल्लामा तपाईँलाई अहिले हामीले सहकारी मार्फत स्थानीय निकायको सिफारिसको आधारमा मल वितरण गरिरहेका छौँ। हामीले यहाँ तत्काल हामीसँग युरियाको चाहिँ शून्य रहेको छ मौजात, डिएपी चाहिँ हामीसँग लगभग लगभग हामीसँग अहिले पनि 2003 2900 मेट्रिक टन मौजात रहेको छ आजको स्थितिमा।
डिएपी अनि कति वितरण भइरहेको छ, चाहिने कति हो यहाँ पर्सा जिल्लालाई चाहिने कति हो र त्यो यहाँबाट जुन तपाईँले भनिराख्नु भएको छ वितरण भइरहेको छ, तर आज हामी गाउँतिर जाँदाखेरि डिएपी मल पनि पाएको अवस्था छैन।
डिएपी हामीसँग मौजात छ। डिएपीको सम्बन्धमा यसो डिएपीको सम्बन्धमा सहजीकरण भइरहेको छ। अब अहिले हामी तत्काल ल्याएको मललाई चाहिँ हामी स्थानीय निकायलाई कुनै पनि ढङ्गको सहकारी मार्फत पठाइरहेका छौँ। अब सबैले चाहेको जति प्राप्त गर्न सक्ने दिन रहि त हुँदैन होइन, तर पनि अहिले आवश्यक भनेको बिउको लागि चाहिने हो डिएपी। बिउ भनेको रोप्न बिउ उमार्ने प्रक्रियामा चाहिने हो। अहिले थोरै डिएपीले पनि प्राप्त के पुग्छ। मेन डिएपीको अभाव के अरे सुरु हुने भनेको धान रोप्ने बेलामा आवश्यक हो। त्यतिखेर सायद हाम्रो G2G पनि सम्भव भइसकेको छ।
जिटुजीको अवस्था के छ? जिटुजी जुन नेपाल सरकारले भारत सरकारसँग जुन मल आयात गर्ने भनेको थियो त्यो के छ? अब त त्यो पनि असार मसान पनि सकिन लाग्दा अब 1.5 महिना 2 महिना जति बाँकी छ, अहिलेसम्म मल आएको छ कि छैन?
होइन, त्यो त जिटुजीको सम्बन्धमा त सबै कुरा मन्त्रालयले हेर्ने कुरो हो। मन्त्रालयले तपाईँलाई G2G गरिसकेका छ, क्षमता भइसकेको छ लगभग लगभग होला। अब आउने प्रक्रियामा छ, एक हप्ता दुई हप्ता या 3 हप्ताभित्रमा G2G आइपुग्छ र त्यसले सहज वातावरण सिर्जना गर्छ।
पर्सा जिल्लालाई कति मल चाहिन्छ एकचोटि बताइदिनु, कति मल चाहिन्छ, कुन कुन कति मल चाहिन्छ
अब यसो सर, हामीले चाहिँ कस्तो तयारी गर्छ, हाम्रो त लक्ष्य हुन्छ हामीले वार्षिक पर्सा जिल्लाको लागि भनेर डिएपी हामीले 6000 मेट्रिक टन डिएपीको लक्ष्य राखेका छौँ। अब त्यसमा हामीले यो आर्थिक वर्षमा 5134 मेट्रिक टन हामीले बेचिसकेका छौँ। हामीलाई डिएपी बेचिसकेका छौँ।
डिएपी
हाम्रो लक्ष्य 6000को छ, हामीले 5134 मेट्रिक टन बेचिसकेका छौँ।
अनि युरिया?
युरिया पनि हामीले 9000 मेट्रिक टन लक्ष्य राखेका छौँ। हामीले यो आर्थिक वर्षमा 8553 63 मेट्रिक टन बेचिसकेका छौँ।
अहिलेको अवस्थामा तत्कालको लागि हेर्ने हो भने युरिया मलको अभाव देखिएको छ। युरिया मलको लागि कृषकहरू भौतारिरहेका छन्। यो समस्या कहिले समाधान हुन्छ? यो वर्षेनी यो समस्या चाहिएको बेलामा युरिया मल हुँदैन, चाहिएको बेलामा डिएपी मल हुँदैन। अहिले त युरिया मल चाहिन्छ नि, जुन धान फल्न लागेको छ त्यसको लागि त युरिया मल चाहिन्छ।
समस्या भने मल अभावको समस्या तपाईँले भन्नु त्यो भनेको अन्तर्राष्ट्रिय स्तरमा मूल्य वृद्धिको कारणले सिर्जना भएको समस्या पहिलो चाहिँ त्यो हाम्रो देशमा उत्पादन हुँदैन, बाहिरबाट हामीले आयात गर्नुपर्ने हुन्छ। त्यस सम्बन्धमा अब अन्तर्राष्ट्रिय मूल्यमा युरियाको मूल्य पहिला $300 थियो भने अहिले 600भन्दा माथि आइसकेको छ। डिएपीको मूल्य कहाँबाट आकाशिएको छ? अहिले हामीले त्यही मूल्यमा हामी बेच्न खोजिरहेका छौँ। जुन हामी 2200मा अहिले डिएपी बेचिरहेका छौँ, अन्तर्राष्ट्रिय मूल्यमा त्यो अहिले भाउ 7000भन्दा माथि छ। त्यो किन्नु पऱ्यो भने हामी 2200मा बेच्छौँ, यहाँ 7000 रुपियाँमा त किन्नु खरिद मूल्य हो नि त, 7100 समथिङ रुपियाँ खरिद गर्नु। त्यसको बिचको अन्तर तपाईँ आफै तुलना गर्न सक्नुहुन्छ कति बढेको छ अन्तर्राष्ट्रियमा भाउ। अब त्यो दोस्रो समस्या भनेको तपाईँलाई मलको आवश्यक पर्ने माग र पूर्ति बिचको अन्तर छ। हामीलाई 7000 मिटर आवश्यक पर्छ, 7 लाख मिटर आवश्यक पर्छ, तर हामी खरिद गर्छौँ कति त भन्नाले 1 लाख 2 लाख या 3 लाखसम्म मिटर खर्च गर्छौँ।
नेपालभरिकै लागि 7 लाख मेट्रिक टन चाहिन्छ मल अनुमानित, अनि आउँछ कति?
7 लाख आवश्यक पर्छ लगभग लगभग अनुमानित छ अहिले, अनुमानित आउँछ 1 लाख 1.5 लाखसम्म आइपुग्छ
अब त यस्तै माग अनुसार हेरिहाल्यो, 7 लाखको ठाउँमा 1 लाख 1.5 लाख 2 लाखसम्म आयो भने त अभाव त सिर्जना भइ नै हाल्छ।
भयो। त्यसो अलावा खरिद प्रक्रिया तपाईँको अहिले सार्वजनिक खरिद ऐन छ, जुन खरिद ऐनमा पनि तपाईँले मल खरिदलाई छुट्टै ऐन त छैन, त्यो सार्वजनिक ऐनलाई टेकेर गर्नुपर्छ। सार्वजनिक खरिद ऐन कस्तो लम्बिलो र झलिलो प्रक्रिया छ, त्यसलाई हामीलाई छुट्याउन सक्यौँ भने, त्यसलाई हामीले त्यो प्रक्रिया अझ कम गर्न सक्यौँ भने, चाँडो मल लिन सक्छ, आजको भोलि या 15 दिनभित्र किन्न सक्ने व्यवस्था गर्न सक्यो भने चाहिँ मल तुरन्त आयात हुनसक्छ। नहुने लामो प्रक्रिया गर्दाखेरि हामीले सबै कानुनी प्रक्रिया सबै कुरा पुरा गर्दाखेरि मल आयात प्रक्रिया एकदमै सुस्त र ढिलो प्रक्रिया
अहिले तत्कालको लागि छोटकरीमा अहिले अन्तिम भन्दिनँ कि यो युरिया मलको समस्या कहिलेसम्म समाधान हुन्छ कि हुँदैन? युरिया मलको लागि के छ, यहाँ आउँदैन कि आउँछ, कति दिनसम्म आउन सक्छ?
होइन। मल युरियाका सम्बन्धमा, युरिया डिएपी जुन त्यो सम्बन्धमा पनि G2G, अब डिएपी त हामीले खरिद गरेका छौँ 40,000 मिटरसम्म हाम्रो आयात के अरे बाटोमा अन the way छ होइन, त्यो त अब हामीले खरिद टेन्डर भइसकेको छ। त्यसको लागि चाहिँ अब अर्को युरिया सम्बन्धमा G2G बाहेक अरू कुनै विकल्प छैन। G2G सबभन्दा चाँडो G2Gको क्षमता भइसकेको छ, कति सक्दो चाँडो भारत सरकारले हामीलाई दिने हो, त्यस विषयमा त हामी वेट गरेर बसिरहेका छौँ।
त्यो आयो भने मात्रै समाधान हुन्छ।
त्यो आयो भने समस्या।
हस्, धन्यवाद। रोहन, उहाँ हुनुहुन्थ्यो कृषि सामग्री कम्पनीका सूचना अधिकारी आलोक झा, जुन उहाँले भनिराख्नु भएको छ माग अनुसारको मल आयात हुन नसक्दा यो वर्षेनी यो समस्या हुने गरेको छ।
हो
अहिले चाहिँ युरिया अब हाल्ने बेला भइसकेको छ र युरियाको अभावले गर्दा
हरिशङ्कर, तपाईँ हरिशङ्कर हरिशङ्कर, तपाईँ त कृषकहरूको घरसम्म पुग्नुभयो, कृषकहरू चाहिँ के भन्छन् यस विषयमा?
कृषकहरूको घरसम्म आज हामीले पुगेर स्थलगत रिपोर्टिङ गरेका छौँ। युरिया मल यहाँ उहाँले भनि नै सक्नुभयो एक बोरा पनि छैन, जबकि युरिया मल अहिले चाहिन्छ।
हो,
युरिया मल यहाँ छँदै छैन। G2G मार्फत जुन खरिद गरिएको छ भारत सरकारसँग, त्यो अहिले आउने प्रक्रियामा त कहिले आउँछ कुनै ठेगान छैन। हामीले जानकारी पाए अनुसार अहिलेसम्म त्यसको आउने मतलब छाँटघाट देखिएको छैन र यो आर्थिक मसान्त सकिन 1.5 देखि 2 महिना मात्रै बाँकी छ। यो आर्थिक मसान्तभित्र आएन भने त्यो पनि अब कुन बेला आउँछ थाहा छैन। र यो जब यहाँको कृषकहरूको जब मलले गर्दाखेरि कृषिहरू जब खराब नै भइहाल्छ भनेपछि आएर पनि के फाइदा। र अर्को कुरा के भने डिएपी चाहिँ उहाँको भनाइअनुसार डिएपी छ, डिएपी वितरण पनि भइरहेको छ, तर त्यो मैले पटक पटक भनिरहेको छु, कृषक समक्ष पुग्न सकिरहेको छैन। यहाँबाट जुन वितरण हुन्छ त्यो वितरण प्रणाली प्रभाव
कृषकसँग किन पुग्न सकिरहेको छैन? हरिशङ्कर, तपाईँले कृषकसँग पुग्न सकिरहेको छैन भनेर भनिरहँदाखेरि तपाईँ यो के कारणले गर्दाखेरि कृषकहरूको घर दैलोसम्म यसरी चाहिँ यो मल पुग्न सकेको छैन, डिएपी नै भए पनि पुग्न सकेको छैन, कारण चाहिँ के देख्नुभयो?
हो। हामीले यो स्थलगत रिपोर्टिङ गर्ने क्रममा के पाएका छौँ भने यो यहाँबाट मल जुन जान्छ नि, त्यो मल यो वितरण प्रणाली जुन छ त्यो प्रभावकारी देखिएन। मैले उहाँसँग भर्खर जुन कुरा गरेँ आलोक झा सरसँग, उहाँसँग पनि योभन्दा पहिला हामी कुराकानी गरेका छौँ। यहाँबाट वितरण हुने जुन प्रणाली छ त्यो एकदम प्रभावकारी देखिएन। यहाँबाट सहकारी सङ्घलाई दिइन्छ र त्यो सहकारी सङ्घले लगेर त्यो सबैजना पसल थापेको हुन्छ,
हजुर हजुर हरिशङ्कर,
सबै सहकारी सङ्घहरूले बेचिन्छ, कालोबजारी गर्छ, दोब्बर मूल्यमा बिक्री गर्नुपर्ने अवस्था हुन्छ र जसले गर्दाखेरि यहाँ वास्तविक किसानहरू पाउँदैन, तिनीहरूले आफ्नो आसेपासेलाई मात्र दिने गरेका छन्, बाँकी कालोबजारी गरेर बेच्ने गरेको कारण पनि यो वर्षेनी यो मल अभावको सिर्जना, सधैँ मल अभावको सिर्जना हुने गर्छ जहिले पनि।
हस् हस् हरिशङ्कर, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शक उहाँ हुनुहुन्थ्यो हाम्रा TV journalist, Parsa TV journalist Harishankar Sharma हुनुहुन्थ्यो र उहाँले स्थानीय कृषि पदाधिकारीहरूसँग पनि कुराकानी गर्नुभयो र उहाँले दिनुभएको जानकारी अनुसार डिएपी आए तापनि घर दैलोसम्म पुग्न सकेको अवस्था रहेको छैन, यो कृषकहरूको बारीसम्म पुग्न सकेको अवस्था रहेको छैन।
हस्, thank you.
कारण के त भन्दाखेरि कालोबजारी देखिएको छ। एउटा अहम मुद्दा यति बेला कालोबजारीको पनि यति बेला उठिरहेको अवस्था रहेको छ। एकातिर कृषकहरूको घरमा युरिया पुग्न सकेको छैन, डिएपी पुग्न सकिरहेको छैन, तर अर्कोतिर त्यसको कालोबजारी पनि भइरहेको छ। अब G2G को एउटै मात्रै विकल्प भनेको G2G रहेको छ। अब यो आर्थिक वर्ष सकिँदा सकिँदै कस्तो किसिमले चाहिँ सरकारले आफ्नो प्रक्रिया अगाडि बढाउँछ त्यो पनि हेर्न बाँकी नै छ भनेर पनि हामीले जानकारीहरू यहाँलाई गराइ नै रहेका छौँ। भर्खरै मात्रै हामीले पर्सा सहकर्मी हरिशङ्कर शर्मासँग कुराकानी गरेका थियौँ भनेदेखि अब कैलालीतर्फ यहाँहरूको ध्यान आकृष्ट गर्दैछौँ। हाम्रा सुशील ढुङ्गाना, हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गाना हुनुहुन्छ। सुशील, यति बेला मुलुकभर कृषिको लागि मलको हाहाकार बनिरहेको अवस्था रहेको छ, उतातिर कैलालीको अवस्था के रहेको छ यहाँले जानकारी गराइदिनु सुशील।
रोहन, जस्तो देशभरिको अवस्था छ त्यो अवस्था सुदूरपश्चिम प्रदेशमा पनि रहेको छ। तपाईँलाई जानकारी गराउँ रोहन, सुदूरपश्चिम प्रदेशमा 2169 मेट्रिक टन मल आवश्यक पर्ने हो। अहिले कैलालीमा जम्मा चाहिँ हामीले भर्खरै मात्रै डाटा सङ्कलन गरेका थियौँ, 63 चाहिँ मेट्रिक टन चाहिँ यो पटक मात्रै आवश्यक पर्छ धानको लागि मात्रै भने सुदूरपश्चिम प्रदेशमा अहिले मल छैन, आएको छैन। डिएपी मात्रै करिब तपाईँको 15 मेट्रिक टन मात्रै छ भनिएको छ। सुदूरपश्चिमका चाहिँ कैलालीमा 1378, डोटीमा 80 र अन्यमा 111, त्यसै गरी महेन्द्रनगर कञ्चनपुरमा चाहिँ 600 मेट्रिक टन मल आवश्यक पर्ने हो। यो को लागि आवश्यक छैन। अहिले जुन यति बेला खेतीको समय हो, यो धान रोप्ने किसानहरू सुरु गरिसकेका छन् र मल नपाउँदाखेरि समयमा उनीहरूले यो भने जस्तो उत्पादन गर्न चाहिँ निकै गाह्रो परेको गुनासो गरिरहेका छन्।
हो,
हामीले यहाँको जुन यो मल वितरण गर्ने कृषि सामग्री केन्द्र कम्पनी लिमिटेड छ, उहाँसँग बुझेका थियौँ।
हजुर,
अहिले 40 टन मात्रै अहिले वितरण गर्न सकिने भनेको छ। त्यसले गर्दाखेरि
40 टन के डिएपी?
डिएपी 40 टन मात्रै छ भने
अहिले ठ्याक्कै बताइदिनुहोस् त, युरिया कति छ, डिएपी को मौजदात कति रहेको छ र अबको प्लानिङ के छ, कुन रूपमा चाहिँ कृषकहरूको बारीसम्म, कृषकहरूको खेतसम्म मल पुर्याउने प्रयास भइरहेको छ, यस विषयमा अलिकति क्लियर गरिदिनुहोस् त सुशील।
रोहन, म तपाईँलाई जानकारी गराउँ, सुदूरपश्चिम प्रदेशमा मैले अघि नै जानकारी गराएँ, 2169 मेट्रिक टन आवश्यक पर्ने हो र अहिले 40 टन मात्रै मौजात छ यो प्रदेशको लागि।
हो 21 हो डिएपी को।
डिएपी 40 टन मात्रै बाँकी छ, अन्य कुनै मल चाहिँ छैन। तपाईँको युरिया छँदै छैन, अनि पोटास छ, पर्याप्त छ भनिएको छ र अन्य कुनै पनि छैन।
हो
यो मल ल्याउनको निमित्त यहाँको कार्यालयले मात्र केही गर्न नसक्ने हामीले बुझेका छौँ। यो G2G प्रक्रियाबाट जुन भारतले चाहिँ खरिद गर्नुपर्ने हो त्यो खरिद नै भएको छैन।
हो हो
अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएको कारण 4-5 पटक आपूर्तिको लागि सूचना निकाल्दाखेरि पनि त्यो आपूर्तिवाला कुनै पनि कम्पनीले निवेदन नगरेको र त्यो खरिदको लागि त्यो प्रक्रियामै सहभागी नभएको कारणले समस्या भएको भनिएको छ।
छैन, नआएका छैनन् हो। अब यो 40 मेट्रिक टन डिएपी जुन छ भनेर भन्यो, मौजात रहेको छ भनेर भन्नुभयो, यो 40 मेट्रिक टनलाई चाहिँ कसरी कृषकहरूसँग पुर्याउने भन्ने कुराहरू भइरहेको छ? यो के सहकारी संस्था मार्फतै हो कि अथवा चाहिँ अरू कुनै प्रक्रियाबाट समान रूपमा चाहिँ डिस्ट्रिब्युट गर्ने भन्ने कुराहरू छ?
40 मेट्रिक टन होइन रोहन, 40 टन मात्रै बाँकी छ। अहिले यहाँ खासै भन्नुपर्दा सुदूरपश्चिमका 9वटै जिल्लाहरूमा यहाँ धनगढी स्थित सुदूरपश्चिम स्तरको जुन कृषि कम्पनी लिमिटेड छ उनीले विभिन्न ठाउँका सहकारीहरूलाई वितरण गर्छ।
हजुर, हस्,
विभिन्न गाउँपालिकामा रहेका, स्थानीय तहमा रहेका जुन यो कम्पनी लिमिटेड कार्यालयसँग सूचीकृत भएका हुन्छन्, यिनले चाहिँ पहिलेदेखि नै निश्चित मापदण्ड पुर्याएर उनीहरू सूचीकृत हुनुपर्ने हुन्छ र उनी सूचीकृत भएका संस्था मार्फत गाउँ गाउँमा किसानहरूलाई दिने चाहिँ गरेको छ।
पठाउने भन्ने कुरा हो।
तर योले गर्दाखेरि जुन छ यो मल छैन भन्दा पनि हुन्छ, कति पनि छैन। 40 टनले मात्रै के पुग्छ जुन 21,000 करिब करिब
एकदमै 40 मेट्रिक टन, झन्डै झन्डै 22 मेट्रिक टनको माग छ, 2200 मेट्रिक टनको माग छ।
करिब करिब 2200 मेट्रिक टनको माग छ। 40 टनले मात्रै केही पुग्ने वाला छैन। यहाँ किसानहरू पाइन्छ कि भनेर अर्को महत्त्वपूर्ण कुरा त के छ भने रोहन, अब कहिले मल आउँछ भनेर खेती गर्ने समयमा उनीहरू बुझ्न रात दिन यहीँ कम्पनी लिमिटेडको कार्यालय अगाडि आएर यहीँ बास बस्ने, यहीँ धरना दिने पनि गरेका छन्।
भनेपछि अब के G2G नै एउटा
यसले गर्दाखेरि यहाँ निकै नै समस्या भएको छ।
हस् हस्, जानकारीको लागि धन्यवाद सुशील। दर्शक हुनुहुन्थ्यो हाम्रा कैलाली संवाददाता टिभी जर्नलिस्ट सुशील ढुङ्गाना हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा। आखिर किन हरेक वर्ष निम्तिन्छ यो समस्या? आखिर किन हरेक वर्ष कृषकहरूको एउटै मात्रै गुनासो हुन्छ, मल पाएनौँ, समयमा मल पाएनौँ, हामीले खेतमा लगाउन पाएनौँ, बिउ राख्दा मल पाएनौँ, धान लगाउँदा मल पाएनौँ, मकै लगाउँदा मल पाएनौँ, गहुँ लगाउँदा मल पाएनौँ। आखिर यो मलको समस्या समाधान गर्नको लागि कहिले जाग्छ सरकार, त्यो पनि हेर्न बाँकी नै छ। दर्शकहरू, यहाँलाई धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।